साथीहरू, यो पनि हाल्नुपर्ने अरे, हेर्नु न, यो के हो छ्यामा? रोप्नु पर्ने रहेछ। सबैतिर हालेको छैन आलु, तलतिरसम्म मात्रै छ नि। भयो।
आलु रोपिसक्यो ये।
आलु उब्रियो। आलु उब्रियो अरे, चार गेडा आलु। बिस्कुन झरेको दिदी।
अस्ति फलेर पनि।
ए, एउटा एउटा त धेरै भएछ। हुन्छ, अब पहाडमा चाहिँ हामीले काटेर रोप्थ्यौँ नि त यसलाई, यहाँ चाहिँ सिङसिङै राख्नु पर्दो रहेछ फेरि साथीहरू। यस्तो पनि हाल्नु पर्दो रहेछ यो के केहरू के होइन, पहाडतिर त यही साथीहरू, हामी चाहिँ टक्क लगाएर आलु रोप्न थालेको छौँ अहिले चाहिँ। यता हुनुहुन्छ खन्ने मान्छे चाहिँ। अनि हामीले चाहिँ यहाँदेखि चाहिँ टक्क यहाँसम्म चाहिँ रोपिसक्यौँ। अनि अहिले चाहिँ रोप्दैछौँ। फोन चाहिँ ए फोनहरू यो चाहिँ यता ल्याउनु छैन। अनि उता चाहिँ फोन आएको छ, जानुभयो होइन। अनि यहाँ म चाहिँ लगाएर टक्क मल हाल्नेमा छु। ए, मल हाल्दैछु साथीहरू। अनि यहाँदेखि आलुको बिउ चाहिँ हेर्न सक्नुहुन्छ। अब पहाडमा चाहिँ हामीले काटेर रोप्थ्यौँ नि त यसलाई, यहाँ चाहिँ सिङसिङै राख्नु पर्दो रहेछ फेरि साथीहरू। सिस्टम पनि के के हो। अनि यस्ता हेर्नु न, यो पोटास हो कि सोटास अरे, यो के हो कि यस्तो पनि हाल्नु पर्दो रहेछ। यो के केहरू हो कि होइन, पहाडतिर त यही सुँगुरको मल हाल्ने होइन, रोप्ने गरिन्थ्यो। यो के केहरू हो, यस्तोहरू हाल्नु पर्दो रहेछ। अर्को पनि पो छ हौ डल्ला, कता गयो त्यो। त्यस्तो त्यस्तो मल हालेर रोप्नु पर्दो रहेछ साथीहरू होइन। हामी चाहिँ जानिँदैन रहेछ लु, पहिलोचोटि आलु रोपेको यहाँ आएर। म चाहिँ जानिनँ साथीहरू के के हालेर रोप्नुपर्ने अरे होइन। अब हामी चाहिँ आलु रोप्दैछौँ होइन। कति यसरी हेर्नु है, मल चाहिँ यसरी हालिन्छ नि त होइन। हामी त अब यत्तिकै हालेर टक्क लगाएर आलु मात्रै हालेर यत्तिकै छोपिदिन्थ्यौँ, भइहाल्थ्यो होइन। यहाँ त पछि पानी लाउनु पर्ने रे के रे, अनि यति गर, अनि यहाँ आलु राखिदिए, सिँगै सिँगै आलु राख्नुपर्छ अरे यहाँ यसरी। हामी त काटेर सानो सानो पारेर रोप्थ्यौँ, यहाँ त यसरी सिँगै लाउनु पर्दो रहेछ। यो झापामा सिस्टमै खतरा हो साथीहरू होइन। गर्मी त्यस्तै, सिस्टम त्यस्तै। हँ? कस्तो अनुभव भइरहेछ तिमीलाई?
तिमीलाई राम्रो भइरहेको छ।
यहाँ फरै ठुलो हुन्छ होइन। ल साथीहरू, अब हेर्दै गर्नु होला, हामी चाहिँ टक्क आलु रोप्दैछौँ।
ल गाइस, हेरौँ त यसमा कति अन्तर छ। पहाडी कोदालो, मधेसी कोदालो। हेरौँ त डिस्टेन्स।
त जत्रै छ होइन। यता सबैतिर रोप्ने हो साथीहरू। अहिले चाहिँ हामी छ्यामाको रोप्दैछौँ। अनि हाम्रो चाहिँ यहाँदेखि उता रोप्ने हो। मल चाहिँ हामीले बिहानै बोकेको थियौँ। अनि अब हामी चाहिँ टक्क रोप्दैछौँ होइन। सो यस्तो घाम चरक्क लागिरहेको छ होइन। राम्रो जोतिदिइराखेको छ हेर्नु न ट्र्याक्टरले हिजो। वाउ।
हौ त्यता।
कुल्चिने काम हो, म कुल्चिन्छु भन्नु भनेको। ल ल ल ल, तँ खन्ने होइन, उताल्नु पनि साह्रो पर्छ होला। हेर न मेरो छोराको चकचक। ल साथीहरू, हेर्दै गर्नु होला। अनि साथीहरू, यो पनि हाल्नुपर्ने अरे, हेर्नु न, यो के हो छ्यामा? डिएपी अरे यो चाहिँ। अनि यो पोटास अरे, अघि मैले देखाएको थिएँ तपाईँहरूलाई। अब यसरी यसलाई चाहिँ मिक्स गरेर चाहिँ अन्त अघि छरेको होइन यहाँ त, यहाँ हौ यो ड्याङमा
भाइले फेरि बनायो।
छैन। अनि
मैले छोडेर छरेरै
यहाँ छरिसक्नु भएको छ होइन, यसरी टक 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 छर्ने। अनि त्यसपछि यहाँ टक्कै मैले चाहिँ मल हालिदिइसकेको छु। अनि यसरी आलु टक्क रोपिसकेँ, रोप्नु पर्ने रहेछ यहाँ चाहिँ। यसरी ल छ्यामा, तपाईँलाई कस्तो लाग्यो यहाँ झापाको काम गरे?
पहिले त एकदम साह्रो लाग्थ्यो, अहिले चाहिँ ठिक ठिकै राम्रै आलु रोप्दा पनि यस्तो पुरै ड्याङ बनाउनु पर्यो।
यता यता बस। हो। अन्त अनि फेरि अब पछि पानी लाउनुपर्छ होइन?
यसमा पानी लाउँदा नि हुन्छ नलाउँदा।
पानी लाउनु पर्छ।
अब चाहिँ मधेसी भइयो हामी।
अनि
गाह्रो छ हौ।
एकदमै धेरै गाह्रो रहेछ साथीहरू होइन। अब टक्क
अब यहाँ खुँदेर फेरि बिजोग।
त्यसलाई यहाँ गाह्रो भएछ, हिँडेको हिँडेको गरेर गाह्रो भइरहेछ।
एउटा बाटै भइसक्यो।
ल लु खन त, म यहाँ देखाइदिन्छु।
लु खै यो हटाउनु, लु नदेखाउनु।
आलु सबैतिर हालेको छैन है, खन त लु। सबैतिर हालेको छैन है आलु, तलतिरसम्म मात्रै छ नि। भयो
नानी ठुलो भाइलाई ठेक ल।
ल, यसरी रोप्ने। छ्यामा आलु हाल्नु त त्यहाँदेखि उता उहाँ पर छन्।
यहाँ आलु हालेको छैन।
एक दुईवटा हालेको छैन उता उता। ल म यहाँ भिडियो बनाइदिन्छु, कसरी गर्ने भनेर हेर्नु होला है त साथीहरू। ल आलु हाल्ने मान्छे यता हुनुहुन्छ अनि यता खन्ने मान्छे। ल म चाहिँ मलहरू हाल्ने हो, अहिले म चाहिँ यहाँ भिडियो लिइरहेको छु। खन खन ल। यता हेर्नु न साथीहरू, बोडी कति धेरै फलेको छ यसपालि हाम्रोमा।
ओ कस्तो गाह्रो परेको।
सो गाइस, हामीले चाहिँ यति रोपिसक्यौँ, सक्न आँट्यौँ अब एकजनाको चाहिँ।
खै
अब यति छ। ल साथीहरू, हामीले चाहिँ आलु रोपिसक्न आँट्यो। अनि यता दिदी पनि थपिनु भएको छ, अघि चाहिँ देखाएको थिइनँ मैले। सकिन आँट्यो अब फाइनल। अब एक ड्याङ हो खै यति रहेछ। अब आलु चाहिँ सकिन आँटेछ। ल साथीहरू, हाम्रो चाहिँ फाइनल अब यति छ, एक ड्याङको लागि पुग्न आँटेको छ, सकिन आँट्यो हाम्रो चाहिँ।
अलिकति त्यही खाएकै रोपिदिएहरू विचारको लागि उम्रिन्छ उम्रिँदैन।
यति रोप्यौँ हामीले, एक घरै भयो नि झन्डै दिदी, अलिकति मात्रै ठाउँ छ बाँकी।
भयो टन्नै रोप्यो आलु।
फल्ने चाहिँ हो कि होइन? होइन, आलु चाहिँ दह्रो रोप्यो साथीहरू, फल्छ कि फल्दैन।
सबै हाल्नु
नौबारी हाल्नु,
त्यहाँ चाहिँ म यो उब्रियो भने उस्किन हाल्नु
गोजी नै छैन जस्तो छ।
यता त चिरेको गोजी त के हो?
यस्तो यहाँ चाहिँ खोइ अनि मल यी यसरी रोपेको छौँ।
I know पता है म।
लु भन्नुहोस् भाइ,
जे जति भए पनि मलाई घरमा
आलु रोपिसक्यो ये।
छ्यामा पनि भन्नु।
आलु उब्रियो।
आलु उब्रियो अरे, चार गेडा आलु।
ए चार गेडा होइन, दुई गेडा त बिचमै परेछ।
यहाँ हेर्नु न, के के गरेका हो, यस्तो लापरवाही नतिजा गरेका भन्नु अरे।
हाल्दिनँ हाल्दिनँ। अन्तिम अवस्थामा सकिएन त के गर्नु त?
आमामामा बिस्कुन झरेको दिदी,
आलु छ अस्ति फलेर पनि यस्तै
एउटा एउटा त धेरै भएछ मेरो।
मैले त अलिकति
कालो आलुमा
क्यामेराम्यानको फेरि कान तास्न चाहिँ पाइँदैन नि फेरि। ल साथीहरू सक्यो फाइनली। अब यहाँनिर फेरि राजमा रोप्नु छ होइन, मुला रोप्नु पर्ने छ यहाँनिर। अब यो खाली ठाउँमा चाहिँ
अझै छोटो बेड भयो।
साथीहरू हामी चाहिँ यहाँनिर आलु रोपिसकेर टक्क एक बाल्टी चटपटे बनाएर खान थाल्यौँ। यत्रो ठुलो चटपटे बाल्टीमा
गिलो त भएको रहेन, अघि दिदीले भनी गिलो होला भनेर त्यसो गरे।
एक बाल्टी चाहिँ नभनौँ, आधी बाल्टी चाहिँ भएछ। ल टक्क चटपटे खान आँटेको छौँ हामी चाहिँ।
आधी बाल्टी छ र
छ त अनि
दिदी खानु
दिदीको लागि आयो, सबैको लागि आयो, यता पनि आयो।
समात्नु न।
तपाईँ खानु न, म खाइहाल्छु त। अनि
दामी दामी चटपटे।
ल
भुजा त जान्छ होइन बहिनी?
मेरो लागि पनि एक बटुको चटपटे आएछ। यता हुनुहुन्छ मालिक साहेब, चटपटे खाँदै हुनुहुन्छ।
अब चाहिँ खाने हो भन्दैछ। किन म खानुहुन्न भनेको त छ दिदी भित्र।
यो चाहिँ जाँड रहेको छ हाम्रो।